Hello, welcome to technical analysis in Nepali. र जो जो यस च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ टेक्निकल एनालाइसिस सम्बन्धी भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक गर्न पनि नबिर्सिनुहोला। र सुरुमा सुरु गरौँ नेप्सेबाट। नेप्से हिजो चाहिँ यो जुन यो मैले अहिले 15 मिनटको चार्ट देखाइरहेको छु र यहाँनिर एउटा रेजिस्टेन्स जोन थियो जसलाई चाहिँ त्योभन्दा तल नै नेप्सेले के गरेको थियो भन्दाखेरि क्लोजिङ दिन खोजेको जस्तो यहाँबाट देखाएको थियो। यो जुन ग्रिन कलरको क्यान्डल बनेको छ यसले। र आज के भयो त भन्दाखेरि चाहिँ टक्क 11 बजे मार्केट खुल्दाखेरि चाहिँ अलिकति पोजिटिभ बन्यो, त्यसपछि चाहिँ 11:15मा चाहिँ मार्केट घट्यो यसरी, अनि त्यसपछि 15 भनेको 11:30बाट चाहिँ मार्केट यसरी यसरी उकालो लाग्दै गयो र लगभग 2 बजेसम्म चाहिँ मार्केट उकालो लाग्यो होइन। अनि त्यसै गरेर अनि पछि चाहिँ 2:15देखि चाहिँ के भयो त भन्दाखेरि मार्केट चाहिँ माथितिर घटेर फेरि अलिकति साइडवेज मोमेन्टम देखायो। यो चाहिँ 15 मिनट अनुसार। र यदि हामीले चाहिँ आवरली प्याटर्नमा हेऱ्यो भने चाहिँ यो जुन रेजिस्टेन्स जोन थियो यसलाई चाहिँ अब सपोर्ट बनाउन खोजेको जस्तो यहाँबाट चाहिँ राम्रोसँग देख्न सकिन्छ नेप्सेले है त अहिलेसम्म हेर्दाखेरि। र यदि यहाँबाट सपोर्ट बनायो भने चाहिँ मार्केट अलिकति लङ भनेको लगभग लगभग 2800को लेभलसम्म, 2600को लेभलसम्म चाहिँ मार्केट जान सक्छ नेप्से है त। र अब हामीले चाहिँ टप टर्नओभरको कम्पनीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनी कम्पनीहरू लगभग लगभग सधैँ एउटै नै छन्। र आज सुरुमा छ राधी। राधी चाहिँ एकदमै राम्रो बढेको छ र राधीको चाहिँ यहाँनिर एउटा हिजोको रेजिस्टेन्स लेभल फेस गरेर चाहिँ मार्केटमा अलिकति रिजेक्सन देखिएको थियो, जुन चाहिँ आज पोजिटिभिटीमा देखिएको छ। अर्थात् चाहिँ त्यो रेजिस्टेन्सलाई तोड्ने कोसिस गरेको छ, तर पनि यसको फुल बडी पार्ट चाहिँ तलतिर नै रहेको छ। यो चाहिँ त्यति भनौँ न स्ट्रङ रेजिस्टेन्स चाहिँ हो जस्तो चाहिँ लाग्दैन यहाँबाट हेर्दाखेरि चाहिँ। र आरएसआईको कुरा गर्दाखेरि चाहिँ आरएसआईले स्ट्रेन्थ एकदमै राम्रो छ भनेर भनेको छ र म्याक्डीले पनि हामीलाई बाईको लागि सिग्नल त दिएको छ। र भोल्युम हेर्दाखेरि पनि हिजो र अस्तिको तुलनामा आजको भोल्युम एकदमै राम्रो छ होइन, जुन कुरा चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। र आज भनेको थर्सडे हो, अब सिधै सन्डे चाहिँ मार्केट ओपन हुन्छ। र यदि चाहिँ हामीले सर्ट टर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ, सरी लङ टर्मको कुरा गरौँ पहिला। लङ टर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ अझै पनि मार्केट बियरिस छ भनेर देखाएको छ र अब बिस्तारै चाहिँ त्यो बुलिसतर्फ जानेवाला छ। र यदि हामीले भेरी सर्ट टर्म ट्रेडिङको लागि हेर्ने हो भने अब मार्केटले बिस्तारै चाहिँ यहाँनिर जब यो सपोर्ट लेभलमा चाहिँ मार्केट अडिन थाल्छ, भनेको यो लेभलमा चाहिँ जब मार्केट साइडवेज गरेर अलिकति माथितिर जान खोज्छ त्यति बेला चाहिँ हामीले सर्ट टर्मको लागि पनि ट्रेडिङको लागि इन्ट्री यहाँबाट सिग्नल पाउँछौँ। र त्यसै गरी हामीले पिभोट पोइन्ट अनुसार हेऱ्यो भने पार अहिले ठ्याक्कै लगभग लगभग सपोर्ट लेभलबाट माथितिर जाँदैछ र पिभोटहरूको रेजिस्टेन्स लेभल धेरै नजिक नजिक नै छ। र रिसेन्ट भनेको चाहिँ हाम्रो लगभग 787को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स लेभल रहेको यहाँबाट देखिएको छ। अब बाई सेलको लागि के गर्ने त भन्ने कुरा हुन्छ। बाई सेलको लागि चाहिँ अहिले हामीले त्यस्तो राम्रो छैन। यदि यो लेभलमा चाहिँ मार्केट सस्टेन भएर माथितिर जान खोज्छ भने बाई गर्न सकिन्छ। अहिले भनेको चाहिँ यो जुन रेजिस्टेन्स थियो यसलाई चाहिँ ब्रेकआउट गर्दैछ, अब हेरेर बस्ने अवस्था हो है त। र त्यसै गरी हामीसँग अर्को कम्पनी भनेको एनआरआइसी रहेको छ, नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड। यसको पनि हिजोको जस्तै क्यान्डल बनेको छ, डोजी क्यान्डल बनेको छ होइन, एउटा भनौँ न ड्र्यागन फ्लाई सायद होइन। र यसले चाहिँ हामीलाई के स्पाइनिङ टप पनि भन्छ क्या सायद यसलाई। यसले चाहिँ हामीलाई के देखाइरहेको छ भन्दाखेरि चाहिँ मार्केट अझै इन्डिसिसिभ छ अथवा यहाँबाट कता जान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन भनेर देखाइरहेको छ होइन। अहिले मार्केटले चाहिँ मेजर रेजिस्टेन्स फेस गरिरहेको छ एनआरआइसीको केसमा। र यदि यहाँबाट चाहिँ मार्केट तलतिर गयो भने चाहिँ सेल गरेर निस्किँदाखेरि हुन्छ भएकोहरूले होइन, सर्ट टर्मको लागि। यदि होल्ड हो लङ टर्मकै लागि हो भने पार त होल्डै हुन्छ। यदि भेरी सर्ट टर्मको ट्रेडर हो भने पार चाहिँ अब एक्जिट गर्नुपर्ने हुन्छ, सर्ट टर्ममा ट्रेड गर्दै निस्किने त्यस्तो छ भने पार है त। होइन भने पार यदि यहाँबाट ब्रेकआउट भएर मार्केट यहाँनिर सस्टेन गर्ने जस्तो भयो भने पार लगभग कति भन्दाखेरि 1390 भन्दा माथितिर भने पार बाईको लागि जान सकिन्छ। र हामीले पिभोट पोइन्ट अनुसार हेऱ्यो भने पिभोट पोइन्टले चाहिँ मार्केट सपोर्ट लिएर माथितिर जाँदैछ र रेजिस्टेन्स लेभल भनेको पिभोट पोइन्ट अनुसार 1535 लेभलमा रहेको छ। र मार्केट चाहिँ अहिले भनेको लङ टर्मको बियरिसमै छ होइन। लङ टर्म भन्नाले धेरै लङ होइन, यो चाहिँ लगभग लगभग कस्तो भन्दाखेरि स्विङ ट्रेडको लागि हो यो लङ टर्म भनेको होइन, एउटा स्विङ पक्रिनको लागि। र भेरी सर्ट भनेको चाहिँ लगभग धेरै सर्ट टर्मकै लागि भनौँ न, हप्ता दिनको लागि नै अथवा हप्ता दिनदेखि लगभग 15-20 दिनको यसलाई चाहिँ सर्ट टर्म भनेर भनिन्छ त। मैले चाहिँ मेरो हिसाबले बनाएको त्यसरी छु। र यहाँनिर चाहिँ कुरा गर्नु पर्दाखेरि अहिले सर्ट टर्मबाट हेर्दा पनि अझै पनि बियरिस नै देखिएको छ, अझै यो क्यान्डलहरूले चाहिँ अनडिसिसिभ देखाएको छ। र आजको भोल्युम तुलना गर्दाखेरि चाहिँ हिजोभन्दा आज भोल्युम एकदमै धेरै छ, अर्थात् एक्जिट भएको चाहिँ हुनसक्छ जस्तो पनि देखाइरहेको छ। र मार्केटमा चाहिँ म्याक्डीले हामीलाई यहाँनिर देख्न सक्नुहुन्छ गोल्डन क्रसओभर दिइसकेको थियो अस्ति र बाईको लागि सिग्नल दिएको छ। अब बाईको लागि सिग्नल दिएको चाहिँ यो अस्तिको क्यान्डलमा हो, जब यत्रो भोल्युम सहितको क्यान्डल बिग क्यान्डल बनेको थियो ग्रिन क्यान्डल। तर अहिले चाहिँ मार्केटले ठ्याक्कै यो रेजिस्टेन्स लेभल फेस गरेको हुनाले चाहिँ अहिले ठ्याक्कै बाई गर्नको लागि गरिहाल्नुपर्ने त्यस्तो उपयुक्त वातावरण पनि छैन। बिस्तारै चाहिँ कतिखेर हुन्छ म भन्ने छु है त। र साहसको कुरा गरौँ। र साहसको कुरा गर्नुभन्दा अगाडि चाहिँ यदि जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन अथवा भिडियोलाई लाइक गर्नुभएको छैन भने यस्तै भिडियोहरू हामीले डेली पोस्ट गर्छौँ, त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब र लाइक पनि गर्नुहोला। यो सुरु गरौँ। अब साहसले चाहिँ हिजो ब्रेकआउट गर्न खोजेको थियो, तर अन्तिममा चाहिँ यो रेजिस्टेन्स जोनभन्दा तलतिर नै क्लोजिङ दियो र आज चाहिँ के गर्यो भन्दाखेरि तलतिर अलिकति यो जुन विक बनाएको छ यो क्यान्डलले, यसले चाहिँ बायर्सहरू धेरै एट्र्याक्टिभ भएको भन्ने पनि देखाएको छ। र साहसको चाहिँ यदि हामीले 15 मिनटको क्यान्डल तिर सिफ्ट हौँ एकचोटि, 15 मिनटमा के भएछ होइन, त्यसपछि चाहिँ हामीले थाहा हुन्छ। ओके, यहाँनिर चाहिँ मार्केट खुल्यो होइन, सुरुको 15 मिनटमा चाहिँ अलिकति सेलिङ प्रेसर आयो यो लेभलमा, यहाँनिर रेजिस्टेन्स जोन थियो। अनि त्यसपछि चाहिँ मार्केट अलिकति तल गएर मार्केट बिस्तारै बिस्तारै चाहिँ माथि गयो र कति बेलाबाट सस्टेन भयो भन्दाखेरि चाहिँ 12:30बाट चाहिँ मार्केट 12:30मा जुन लेभलमा पुगेको थियो लगभग लगभग त्यही लेभलमा नै 3 बजेसम्म चाहिँ मार्केट बस्यो भनेर चाहिँ हामीले भन्न सकिन्छ है त। ओके, त्यसै गरेर अब भनेको चाहिँ अब यो लेभलमा ब्रेकआउट भइसकेको छ, अब बाईको लागि चाहिँ हामीले हेर्न सकिन्छ। अब रिटेस्ट गर्न आयो भने त ठिकै छ, होइन भने पर यो लेभलमा बाई गरेर चाहिँ यो लेभलको रेजिस्टेन्ससम्म चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि वेट गर्न चाहिँ सकिन्छ, थोरै प्रफिट यहाँबाट पनि हामीले लिन सकिन्छ है त। ओके, अनि यहाँनिर साहसको चाहिँ हामीले आरएसआई हेऱ्यो भने आरएसआईले चाहिँ एकदमै स्ट्रङ छ, स्ट्रेन्थ चाहिँ जुन यो बुलिस ट्रेन्ड छ भनेर देखाएको छ र भोल्युम हिजोको तुलनामा अलिकति धेरै छ र एभरेज भोल्युमभन्दा भोल्युम डबल नै आएको छ। इन्ट्री चाहिँ आज राम्रो भए जस्तो छ र म्याक्डीले पनि हामीलाई चाहिँ यो जुन अप ट्रेन्ड छ यो चाहिँ कन्टिन्यू रूपमा राम्रो तरिकाले चलिरहेको छ भनेर चाहिँ जानकारी दिएको छ। त्यसै गरी हामीले अब यहाँनिर अरू पिभोट पोइन्टबाट हेऱ्यौँ भने पार पिभोट पोइन्टले चाहिँ अहिले यहाँनिर एउटा रेजिस्टेन्स लेभल देखाएको छ। यो लेभलमा चाहिँ एउटा पिभोट पोइन्टको रेजिस्टेन्स लेभल रहेको छ लगभग 683 को लेभलमा। अनि त्यसै गरेर अर्को भनेको चाहिँ हामीले 50 र 20 डेजकोबाट हेर्दाखेरि अब मार्केटले चाहिँ यो जुन बियरिस रन थियो त्यो चाहिँ सकिएर अब बुल रनतिर जान खोजेको साहसको देखाएको छ र भेरी सर्ट टर्ममा हेर्दाखेरि चाहिँ अब बाईको लागि जानको लागि हामीलाई रिकमेन्डेसन दिएको छ है त सर्ट टर्म ट्रेडिङको लागि। ओके, यो थियो साहसको कुरा। अब त्यसै गरेर हामी अरू अगाडि बढ्यो भने बिपिसिएलको कुरा गरौँ। बिपिसिएलले हामीलाई के भनिरहेको छ त यहाँनिर? ओके, बिपिसिएलले चाहिँ अहिले ठ्याक्कै यो रेजिस्टेन्सलाई चाहिँ तोडेर आज सपोर्ट बनाइसकेको छ रेजिस्टेन्सलाई चाहिँ। अब हामीले बाईको लागि चाहिँ जान सकिन्छ बिस्तारै, यदि मार्केट चाहिँ यहीँनिरबाट माथितिर जाने जस्तो क्यान्डलस्टिक प्याटर्नहरूबाट हामीले कन्फर्मेसन पायो भने है त। सबै कुरा लगभग लगभग पोजिटिभ नै देखिन्छ बिपिसिएलको केसमा। र पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पिभोट पोइन्टबाट ठ्याक्कै सपोर्ट लेभलबाट सपोर्ट लिएर चाहिँ मार्केट माथि गएको र अहिले चाहिँ रेजिस्टेन्स जोनमा ठ्याक्कै 778को यो पिभोट पोइन्ट अनुसार चाहिँ एउटा रेजिस्टेन्स यहाँनिर फेस गरेको छ मार्केटले। ओके, तर हामीले चाहिँ लङ रनबाट हेर्दाखेरि चाहिँ अलिकति बियरिस ट्रेन्ड देखिएको छ। साथै ओके, अब यो भेरी सर्ट टर्मबाट हेर्दाखेरि चाहिँ यो बियरिस चाहिँ अब बुलिस ट्रेन्डतिर जान सक्ने देखाएको छ। र भोल्युमको कम्पेरिजनमा चाहिँ हिजोको भन्दा आज अलिकति कम भोल्युम भए पनि भोल्युम एकदमै राम्रो भोल्युम आएको छ यहाँनिर देख्न सकिन्छ। त्यसै गरेर आरएसआईले चाहिँ स्ट्रेन्थ गेन गरेको अब बुलिसतिर चाहिँ राम्रो तरिकाले जान खोजेको भनेर बिपिसिएलको केसमा देखाएको छ। त्यसै म्याक्डीले पनि हामीलाई सबै कुराहरू पोजिटिभ नै दिइरहेको छ। अब हामीले के गर्न सकिन्छ त यसमा भन्दाखेरि ओके, यो लेभलमा मार्केट सस्टेन गरेर माथितिर जान थाल्यो भने एउटा बाई पोजिसन बनाउन सकिन्छ होइन, अथवा रिटेस्ट गर्न आयो भने त्यो बेलामा पनि बाई पोजिसन गराउन सकिन्छ। र अब भोलि कस्तो क्यान्डल बन्छ सन्डे, त्यो अनुसारले हामीले बाई पोजिसन बनाउन सकिन्छ। यदि सन्डेतिर चाहिँ सेलिङ प्रेसर आयो भने चाहिँ अलिकति मार्केट घट्न पनि सक्छ होइन, त्यो कुरा हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामीसँग अर्को भनेको युएनएचपिएलको कुरा रहेको छ। युएनएचपिएलको कुरा गर्नु पर्दाखेरि चाहिँ ठ्याक्कै यो लेभलमा एउटा रेजिस्टेन्स छ भनेर मैले हिजो भनेको थिएँ र आज मार्केटले ठ्याक्कै रेजिस्टेन्स फेस गरेको छ, यहाँबाट सेलिङ सुरु भइसकेको छ। अब भनेको युएनएचपिएलको यात्रा भनेको 669-70को लेभलतिर, यो लेभलमा फेरि आउँदाखेरि चाहिँ बाई गरेर माथि गयो भने हामीले सेल गरेर एउटा स्विङ चाहिँ पक्रिन सकिन्छ है त। ओके, यसमा धेरै नजाऊँ, यो कुराहरू चाहिँ हिजो भइसकेको छ, सबै कुरा ठिक छ यसमा। ओके, त्यसै गरेर अर्को स्टक भनेको हामीसँग छ एचपिपिएल। एचपिपिएलमा पनि अब बिस्तारै सेलिङ आइरहेको थियो र हिजो अलिकति पोजिटिभ देखिए पनि आज सेलिङ आयो र आजभन्दा धेरै हिजो अस्ति सेलिङ आएको थियो। यो माथिको रेजिस्टेन्स फेस गरेर चाहिँ मार्केटलाई तल लिएको थियो र अब मार्केट चाहिँ यो लेभल लगभग लगभग 480को माथितिर चाहिँ सस्टेन गरेर बस्नेवाला छ होइन। यो लेभलमा चाहिँ मार्केट अलिकति साइडवेज गयो अथवा यो लेभलसम्म मार्केट साइडवेज गएर स्ट्रेन्थ गेन गर्यो भने फेरि हामीले अर्को स्विङ देख्न सकिन्छ। यसमा खासै भन्नुपर्ने त्यस्तो केही पनि छैन, हिजो सबै कुरा भइसकेको छ। र एनआरएनको कुरा गर्नु पर्दाखेरि चाहिँ एनआरएन हामीले ठ्याक्कै सपोर्ट लेभलबाट मार्केट माथि गएको र हिजो अलिकति अनडिसिसिभ देखिए पनि आज फेरि अलिकति पोजिटिभ भाइब देखिएको छ मार्केटमा र बिस्तारै अलिकति यसको नेक्स्ट रेजिस्टेन्स भनेको चाहिँ 2135तिर रहेको छ। यो लेभलमा पुगेपछि अलिकति सेलिङ त आउला नै। अब मार्केट चाहिँ लगभग यहाँबाट सुरु भएर माथितिर चाहिँ एउटा टार्गेट चाहिँ मिट गर्न जाँदैछ। अहिले यो लेभलमा इन्ट्री गरिहाल्नुपर्ने अलिकति रिस्की हुनसक्छ होइन। यो लेभलमा इन्ट्री नगर्नु होला, वेट एन्ड वाचको रूपमा नै राख्नु होला। यसमा चाहिँ यो लेभलमा पुगिसकेपछि हामीले अरू कुराहरू फर्दर गर्नेछौँ है त। एनआरएन पछि चाहिँ हामीसँग अर्को भनेको एनजिपिएल रहेको छ। एनजिपिएलको चाहिँ हामीले हिजो सायद आएको थिएन क्या यो होइन। एनजिपिएलको हामीले हेऱ्यो भने एनजिपिएल चाहिँ हामीले योभन्दा अगाडि खासै यसमा त्यस्तो एनालाइसिस गरेका रहेनछौँ। यसलाई चाहिँ मैले विकलीमा लगेर अलिकति सपोर्ट रेजिस्टेन्स लाइनहरू ड्र गर्छु यहाँनिर। ओके, यहाँनिर चाहिँ एउटा सपोर्ट लाइन मैले ड्र गरिसकेको रहेछु एउटा, अनि त्यसै गरेर यो लेभलमा पनि एउटा सपोर्ट लाइन चाहिँ अलरेडी रहेछ। ओके, यो लेभलमा चाहिँ लाइनहरू छ, मेजर सपोर्ट जोन अझै तल छ। ओके, ब्याक टु डेलीमा आएर हेरौँ। ब्याक टु डेलीमा आउँदाखेरि चाहिँ यहाँनिर के देखिन्छ भन्दाखेरि ओके, मार्केट चाहिँ ठ्याक्कै सपोर्ट लेभलबाट चाहिँ सपोर्ट लिएर माथितिर गएको यहाँबाट चाहिँ देखाएको छ र अहिले चाहिँ मार्केट ठ्याक्कै सपोर्ट लेभलबाट माथि चाहिँ गएको छ। तर माथि गए पनि रेजिस्टेन्स लेभल भनेको यो लेभलमा एउटा रेजिस्टेन्स रहेको छ। यो लेभलमा गइसकेपछि चाहिँ फर्स्ट रेजिस्टेन्स हो यहाँबाट चाहिँ, अथवा फर्स्ट टार्गेट भन्दा पनि हुन्छ। यहाँबाट अलिकति सेलिङ प्रेसर आउन सक्छ है त। Let's change its color and 1px। Okay, यहाँबाट चाहिँ फेरि सेलिङ प्रेसर आउन सक्छ। अहिले चाहिँ यो लेभलमा किनेकाहरूले चाहिँ यो लेभलसम्म होल्ड गर्ने हो र अहिले भित्र इन्ट्री गर्नुपर्ने त्यस्तो आवश्यक चाहिँ छैन जस्तो मलाई लागेको छ। र यदि मैले पिभोट पोइन्ट अनुसार हेरेँ भने पनि यो लेभलमा एउटा रेजिस्टेन्स लेभल रहेको छ र मार्केट अहिले यो लेभलमा छ। यो लेभलमा अलिकति सेलिङ आउन लागेको जस्तो देखाएको छ, तर पनि टार्गेट लेभल भनेको अलिकति माथि नै रहेको छ। यदि हामीले चाहिँ यहाँनिर अलिकति लङ टर्मको लागि हेऱ्यो भने मार्केट अझै पनि बियरिस छ भनेर देखाएको छ। त्यसै हामीले अलिकति सर्ट टर्म ट्रेडिङको हिसाबले हेऱ्यो भने अब बिस्तारै चाहिँ बुलिसनेस आउनेवाला छ भनेर यो क्रसओभर जब दिन्छ त्यतिखेर चाहिँ मार्केट अब बुल रनमा गयो सर्ट टर्मको लागि भनेर देखाउँछ। र भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज हिजोभन्दा अलिकति धेरै भोल्युम छ, आज इन्ट्री भएको छ जस्तो लागेको छ। र आरएसआईले चाहिँ स्ट्रेन्थ बिस्तारै गेन गरेको छ र आरएसआईले चाहिँ स्ट्रेन्थ एकदम स्ट्रङ छ भनेर पनि देखाएको छ। र म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डीले हामीलाई हिजो बाइङको लागि भनेको छ, बाइङ चाहिँ यहाँनिर भइरहेको छ, किन भन्दाखेरि ठ्याक्कै सपोर्ट लेभलबाट मार्केट सपोर्ट लिएर चाहिँ माथि गएको हुनाले। ओके, अब यहाँनिर इन्ट्री गर्नको लागि चाहिँ अलिकति यो लेभलमा टार्गेट फर्स्ट छ हाम्रो होइन, 412 को लेभलमा। अब बाइकको लागि पनि हेर्न सकिन्छ आफ्नो रिस्कमा होइन। अब सेलिङ प्रेसर चाहिँ आउन सक्छ बिस्तारै जस्तो लाग्छ मलाई चाहिँ। ओके, एनजिपिएल पछि हामीसँग छ युपिसिएल। युपिसिएलको केसमा चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि युपिसिएल चाहिँ यहाँनिर एउटा टार्गेट यही लेभलमा छ युपिसिएलको होइन। युपिसिएलले हिजो चाहिँ अलिकति गाह्रो गाह्रो देखाएको थियो र बिहानको फर्स्ट आधी घन्टा एक घन्टासम्म चाहिँ मार्केट घटिरहेको थियो युपिसिएलको। यदि मैले 15 मिनटको चार्ट प्याटर्नबाट हेरेँ भने बार लगभग ओके 11 बजेतिर मार्केट के भयो भन्दाखेरि चाहिँ ठ्याक्कै 11 बजेको यो क्यान्डल हो, 11 बजे मार्केट यसरी घट्यो होइन। त्यसपछि फेरि 15सम्म घट्यो, फेरि 15देखि 30सम्म पनि मार्केट घट्यो। त्यसपछि लगभग 12 बजेबाट मार्केट बढेको, कन्टिन्युस रूपमा मार्केट बढ्यो र फेरि चाहिँ 2 बजेबाट मार्केट अलिकति घटेपछि चाहिँ लगभग 2:30सम्म घटेर फेरि लास्टको दुईवटा क्यान्डलले चाहिँ मार्केटलाई माथि पुऱ्याएको यहाँनिर देख्न सकिन्छ होइन। अहिले यसको क्लोजिङ चाहिँ लगभग 384मा भएको छ। यहाँनिर चाहिँ फर्स्ट टार्गेट, यहाँनिर सेकेन्ड टार्गेट र यहाँनिर थर्ड टार्गेट चाहिँ यसरी राखिएको छ युपिसिएलको। अब कसले कहाँ कहाँ किन्नु भएको छ होइन, अलिकति माथि जाँदाखेरि प्रफिट बुक गर्नुपर्ने अवस्था पनि आउन सक्छ। ओके, अब बाईको लागि चाहिँ यो लेभललाई यदि ब्रेकआउट गऱ्यो भने चाहिँ बाईको लागि हेर्न सकिन्छ, नभए भने अहिले बाईको लागि हेर्नुपर्ने त्यस्तो आवश्यक चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ। यो लेभललाई यदि ब्रेक गऱ्यो भने चाहिँ बाईको लागि हेर्न सकिन्छ। र यदि हामीले पिभोट पोइन्ट अनुसार हेऱ्यो भने पनि रेजिस्टेन्स लेभल अलिकति माथि रहेको छ र अहिले चाहिँ जुन रेजिस्टेन्स पिभोटको थियो त्यसलाई चाहिँ सपोर्ट बनाउन खोजेको जस्तो देखिएको छ। यदि चाहिँ अलिकति लङ रनकोबाट हेऱ्यो भने अब यहाँनिर क्रसओभर दिँदैछ भनेको यो चाहिँ अब माथितिर जानेवाला छ, स्ट्रङ बुलिसनेस आउनेवाला छ अलिकति लङ रनको लागि भनेर देखाएको छ। त्यस्तै मैले भेरी सर्ट टर्म ट्रेडिङको हिसाबले भने पनि त्यसले पनि अब हामीलाई इन्डिकेट गर्दैछ कि अब सर्ट टर्मको लागि पनि एउटा स्विङ आउँदैछ, बाई गर्दाखेरि हुन्छ जस्तो पनि यसले देखाउन खोजेको छ यहाँबाट हेर्दाखेरि। ओके, अब हामीले कुरा गरौँ भोल्युमको। भोल्युम आज एकदमै धेरै भोल्युम आएको छ, अर्थात् आज इन्ट्री भएको छ जस्तो पनि देखिन्छ मार्केटमा। यो जुन तल विक बनाएको छ यो विकले चाहिँ मार्केटमा बायर्सहरू एकदमै एट्र्याक्टिभ भएको र बाई गरेर चाहिँ माथितिर पुऱ्याएको भन्ने पनि एउटा कन्फर्मेसन दिन्छ। त्यसै आरएसआईले पनि स्ट्रङ बुलिसनेस देखाएको छ यहाँबाट हेर्दाखेरि है त।
र भोल्युमको के सरी म्याग्डीले पनि हामीलाई चाहिँ पोजिटिभ सिग्नलै दिइरहेको छ। हिजोसम्म चाहिँ यो गोल्डन क्रसओभर आएको थिएन, आज चाहिँ गोल्डन क्रसओभर आइसकेको छ र यसले हामीलाई के जनाएको छ भन्दाखेरि अब माथितिर जान्छ भनेर। मेरो विचारमा चाहिँ जब यो पोइन्टलाई चाहिँ ब्रेक गर्छ मार्केटले, यो प्रिभियस हाईलाई चाहिँ मार्केटले जब ब्रेक गर्छ नि त्यतिखेर चाहिँ फेरि अलिकति माथितिर जान सक्छ। योलाई ब्रेक गर्दाखेरि चाहिँ बाई गर्दा राम्रो अब छुटेकाले होइन। यदि चाहिँ ब्रेक गरेन भने पनि यहाँबाट अलिकति सेलिङ प्रेसर आएर मार्केट तलतिर पनि जान सक्छ है त। ओके, त्यसै गरी हामीसँग अर्को स्टक भनेको चाहिँ एचडिएलले चाहिँ बोनस दिए लगत्तै मार्केट कन्टिन्यू रूपमा घटेकै घटै छ होइन। तर पनि के भइरहेको छ त भन्दाखेरि मार्केट घटे पनि जुन प्राइस छ यो चाहिँ बोनसकै आसपासमा छ। हिजोभन्दा प्राइस अलिकति माथितिर छ। हिजोको क्लोजिङ प्राइस भनेको लगभग कतिमा क्लोजिङ भइरहेको थियो भन्दाखेरि ओके 12 पोइन्टले चाहिँ मार्केट घटेको थियो होइन। क्लोज चाहिँ 1375मा चाहिँ हिजो क्लोज भएको रहेछ र आज चाहिँ कतिमा क्लोज भयो भन्दाखेरि 1382मा क्लोज भएको यहाँनिरबाट देखाएको छ। ओके, यसले बोनस एनाउन्समेन्ट गरे लगत्तै चाहिँ मार्केट घटिरहेको छ। अझै तलतिर आयो भने चाहिँ यो लेभलसम्म हामीले चाहिँ अलिकति बोनसको लागि हेर्न सकिन्छ जस्तो चाहिँ मेरो धारणा हो होइन। तलतिर आएन भने पनि ठिक छ, त्यहीँनिर चलिरहोस्। जब बोनस एडजस्टमेन्ट हुन्छ त्यसपछि चाहिँ हामीले बाई गरेर अलिकति एउटा स्विङ पक्रिन सकिन्छ। त्यसपछि अलिकति साइडवेज मोमेन्टम जान्छ अनि त्यसपछि घट्छ अथवा स्ट्रेन्थ गेन गरेर चाहिँ माथितिर जान सक्छ। ओके, अब पिभोट पोइन्ट अनुसार हेर्दा पनि अहिले ठ्याक्कै सपोर्ट लेभलतिर आउन खोजेको र यसलाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा बनाएको यहाँबाट देखाएको छ पिभोट पोइन्टले। अनि त्यसै गरेर सर्ट टर्मको लागि सरी लङ टर्मको लागि हेर्दाखेरि चाहिँ अब सेल गरेर निस्क्यो भन्ने टाइपको देखाएको छ र भेरी सर्ट टर्मको लागि हेर्दा पनि फेरि चाहिँ इन्ट्रीको लागि भनेर चाहिँ देखाएको छ यसले है त हामीलाई। ओके, यो थियो। त्यसै गरेर हामीले भोल्युमको कुरा गऱ्यौँ भने हिजो र आज अलिकति एउटै भोल्युम छ, एभरेज भोल्युम आएको छ आज। र आरएसआईको केसमा चाहिँ अलिकति साइडवेजतिर जान सक्ने स्ट्रेन्थ लुज गरेको जस्तो चाहिँ आरएसआईले देखाएको छ। र ओके, म्याग्डीले त हामीलाई गोल्डन क्रसओभर दिइसकेको थियो र अझै पनि त्यसलाई कन्टिन्युटी स्ट्रङ बुलिस नै देखाएको छ। र जियोस यसमा चाहिँ बोनस खानको लागि त्यति धेरै इच्छुक चाहिँ देखिएको छैन होइन। अब बराबर नै भइरहेको छ। अझै त्यति इच्छुक नभएको भए त्यो अझै धेरै घट्नुपर्ने होइन। जियोस यो जुन लेभलबाट बोनस एनाउन्स गरेको थियो त्यही लेभलमा साइड हिँडिरहेको छ यसको। ओके, अरू सबै ठिक छ यसको। अनि त्यसै गरेर अर्को भनेको चाहिँ हामीसँग छ, अब हामीले टप टर्नओभरका कम्पनीहरू एनालाइज गरेर भ्याइसकेका छौँ। अब हामीले चाहिँ टप गेनर्सका कम्पनीहरू हेर्नेवाला छौँ है त। ओके, हामीसँग छ जिएलबिएसएल। ओके, यसको केसमा भन्नुपर्दाखेरि आज एकदमै राम्रो क्यान्डल बनेको छ होइन, एकदमै राम्रो क्यान्डल बनेको छ र यो लेभलमा चाहिँ एउटा सपोर्ट लेभल प्रिभियसली पनि थियो र अहिले पनि छ। ओके, यसलाई चाहिँ मैले अलिकति तलतिर लगेँ। ओके, यहाँनिर हल्का एडजस्टमेन्ट गरेर ओके, यो सपोर्ट लेभलबाट चाहिँ मार्केट माथि गएको भनेर देखाएको छ। ओके, यहाँबाट हेर्दाखेरि चाहिँ अर्को हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ यहाँनिर डबल बटम बनाएको छ। डबल बटमलाई चाहिँ मैले लाइनबाट देखाएँ, यहाँनिर देख्न सक्छ डबल बटम। यदि यसलाई ब्रेकआउट पछि किन्यो भने चाहिँ जति यहाँको हाइट छ त्यति धेरै माथि जान्छ भन्ने चाहिँ एउटा यो क्यान्डलस्टिक प्याटर्न चार्ट प्याटर्नहरूमा स्टडी गर्दाखेरि चाहिँ त्यो भनिन्छ होइन। ओके, त्यति जान्छ कि नै भन्ने कुरा सबैमा चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, तर पढ्दाखेरि चाहिँ त्यो कुराहरू हुन्छ। ओके, यसले बोनस पनि एनाउन्समेन्ट गरेछ। बोनस एनाउन्समेन्ट गरेसँगै यसले हामीलाई लगभग लगभग कति भन्दाखेरि 14.25% चाहिँ हामीलाई बोनस डिभिडेन्ड दिने र अरू चाहिँ ट्याक्सको लागि भनेर भनेको छ। लगभग 14.25% चाहिँ हामीले पाउने भयो होइन। यदि त्यो खान मन छ भने पनि यसलाई बाय गर्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ अलिकति एउटा भेरी सर्ट टर्मबाट हेर्दा पनि एउटा स्विङ चाहिँ हामीले यहाँनिरबाट पक्रिन सकिन्छ है त। ओके, यसको सबै कुराहरू पोजिटिभ नै छ। अनि अलिकति लङ रनमा हेर्दाखेरि चाहिँ यसले पनि हामीलाई बाईको लागि चाहिँ पोजिसन दिन खोजेको जस्तो देखिएको छ। ओके, रेजिस्टेन्स लेभल भनेको चाहिँ यहाँनिर पहिलो रेजिस्टेन्स 2393मा रहेको छ पिभोट पोइन्टको। अब यसलाई चाहिँ तोडिदिन्छ होला जुन हिसाबले चाहिँ क्यान्डल बनेको छ त्यो चाहिँ यहाँबाट देखिएको छ। अनि त्यसै गरेर चाहिँ अरू कुराहरू भन्नुपर्दाखेरि आजको भोल्युम चाहिँ एकदमै धेरै छ। भनेको आज भोल्युम धेरै भनेको चाहिँ बायर्सहरू एकदमै धेरै छन्। अब यो बोनस खानको लागि चाहिँ इन्ट्रेस्टेड यहाँबाट देखिन्छ। त्यसै आरएसआईको कुरा गर्दाखेरि चाहिँ आरएसआईले पनि स्ट्रेन्थ गेन गरेको छ एकदमै धेरै है त। अनि हामीले म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डीले पनि हामीलाई गोल्डन क्रसओभर हिजो दिइसकेको थियो र म्याग्डीको हिस्टोग्राम पनि एकदमै धेरै बढेको छ हिजोको तुलनामा, भनेको इन्ट्री चाहिँ धेरै भइसकेको छ। बोनसको लागि चाहिँ यसमा धेरै एट्र्याक्सन छ मान्छेहरूको होइन। अनि अब अर्को भनेको चाहिँ यो डबल बटम छ, यसले चाहिँ अलिकति माथितिर चाहिँ पुस पनि गर्नेवाला छ है त। ओके, यसलाई बाइकको लागि चाहिँ जान सकिन्छ, बोनस खाने भए पनि त्यसको लागि पनि ठिक छ है त। ओके, यहाँसम्म भयो जिएलबिएसएलको। त्यसै गरेर हामीसँग अर्को छ टप गेनर्सको लिस्टमा युएसएलबीएल, युएसएलबी। ओके, युएसएलबीको केसमा चाहिँ यहाँनिर हेर्न सकिन्छ मार्केट अलिकति तल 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 गइरहेको थियो होइन। यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई चाहिँ मार्केटले के गरेको छ भन्दाखेरि यहाँनिरबाट हेर्दाखेरि चाहिँ ओके ब्रेक गरेर अब तल गएको थियो, फेरि यसलाई चाहिँ ब्रेक गरेर माथितिर आइसकेको छ मार्केट।
अहिले चाहिँ के छ भन्दाखेरि रेजिस्टेन्स लेभल चाहिँ नजिकै नजिकै रहेको छ। लगभग लगभग यो लेभल भनेको चाहिँ मार्केटको रेजिस्टेन्स लेभल छ अहिले। यसलाई ब्रेक गऱ्यो भने चाहिँ फेरि बाइको लागि जान सकिन्छ, होइन भने अहिले एउटा रेजिस्टेन्स लेभल अथवा टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ मिट गर्ने बेला चाहिँ यहाँनिर अलिकति सेलिङ प्रेसर आउन सक्छ। फेरि मार्केटले अलिकति स्ट्रेन्थ गेन गरेको रहेछ धेरै नै छ भने पर मार्केट माथितिर जान सक्छ, जुन हिसाबले यो क्यान्डल गएको छ त्यसै हिसाबले है त। ओके, पिभट पोइन्ट अनुसार हेऱ्यो भने पर यो लेभलमा एउटा रेजिस्टेन्स थियो, त्यसलाई चाहिँ ब्रेक गर्न खोजेको छ र अर्को भनेको अलिकति माथि छ। र यदि हामीले चाहिँ भेरी सर्ट टर्मको हिसाबले हेऱ्यो भने पार अझै बाइको लागि सिग्नल दिएको छैन र लङ टर्ममा त सेलिङकै भनिरहेको छ। ओके, सबै कुराहरू त्यस्तै छ। अनि आजको भोल्युम चाहिँ एकदमै धेरै भोल्युम आएको छ र यसमा इन्ट्री भएको कुराहरू हामीले यहाँबाट हेर्न सक्छौँ। आरएसएले चाहिँ हामीलाई स्ट्रेन्थ एकदमै धेरै गेन गरेको भनेर देखाएको छ र म्याक्डीले पनि हामीलाई चाहिँ पोजिटिभ एकदमै हिस्टोग्रामको क्यान्डल चाहिँ एकदमै धेरै बढेको देखाएको छ, अर्थात् चाहिँ यसको चाहिँ सबै कुराहरू पोजिटिभ छ। अब यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले एकचोटि फेरि बाईको लागि जान सकिन्छ है त। ओके, युएसएल पछि एसएमएचएल भन्ने एउटा रहेको छ यो सुपर माडी। ओके, यसको मैले कलर चेन्ज गरेँ फर्स्ट। ओके, यहाँनिर चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेसँगै मार्केट चाहिँ तल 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 गयो होइन। यदि यो लेभलमा आयो र यहाँनिर चाहिँ क्यान्डलस्टिक प्याटर्नहरूले हामीलाई सपोर्ट गर्यो भने बाइको लागि जान सकिन्छ भन्ने कुरा मैले गरेको थिएँ। ओके, अब यहाँनिर चाहिँ हामीलाई मेजर सपोर्टको जोन भनेको चाहिँ यदि हामी ओके विकलीमा गएर यदि यहाँनिरबाट यसरी ड्र गर्छौँ भने यसले हामीलाई अलिकति चाहिँ बेस्ट रिजल्ट दिनेवाला छ। ओके, यो भनेको चाहिँ हाम्रो स्ट्रङ सपोर्ट जोन रहेको छ अहिलेको लागि, तत्कालको लागि। यदि म ब्याक टु डेलीमा आएँ भने ब्याक टु डेलीमा आएर हेर्दाखेरि चाहिँ सपोर्ट जोनबाट सपोर्ट लिएको, तर मार्केटले चाहिँ यहाँनिर एउटा रेजिस्टेन्स मेजर रेजिस्टेन्सको रूपमा चाहिँ यसलाई एक्ट गरेको छ। यहाँबाट चाहिँ रेजिस्टेन्स फेस गरेको छ मार्केटले है त। सेलिङ प्रेसर आएको छ राम्रोसँगै, त्यो कुराहरू चाहिँ यहाँबाट देखिएको छ। यदि चाहिँ अब यसमा के गर्न सकिन्छ भन्दाखेरि यदि यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गऱ्यो भने चाहिँ मार्केटले हामी के गर्न सकिन्छ, बाईको लागि जान सकिन्छ, होइन भने पर अझै पनि वेट एन्ड वाचको रूपमा नै यसलाई राख्दाखेरि राम्रो हुन्छ। यसमा भोल्युम त अब अभियसली कमै छ, किनभने त्यत्रो विकहरू बनाएको छ, सेलिङ र बाइङ बराबर भएको छ। मार्केट यहाँबाट अनडिसिसिभ छ, कतातिर जान्छ भन्ने कुरा अब हेर्न बाँकी छ। र आरएसआईले चाहिँ हामीलाई अब स्ट्रेन्थ गेन गरेर मार्केट चाहिँ माथितिर जान खोजेको जस्तो पनि देखाएको छ र म्याक्डीले पनि हामीलाई त्यो कुरालाई चाहिँ सपोर्ट गरेर जे होस् पोजिटिभ चाहिँ छ। अब एउटा बुलिस चाहिँ अब मार्केटमा देख्न सकिन्छ भन्ने टाइपको देखाएको छ है त। यदि यसमा चाहिँ पिभोट पोइन्ट अनुसार हेऱ्यो भने पिभोट पोइन्टको रेजिस्टेन्स लेभल यो थियो, यसलाई चाहिँ सपोर्ट बनाएर मार्केट अगाडि बढ्न खोजेको र रेजिस्टेन्स लेभल चाहिँ यो लेभलमा 895को लेभलमा पिभोट अनुसार चाहिँ छ। यदि चाहिँ हामीले लङ रनबाट हेऱ्यो भने अझै हामीलाई के छ भन्दाखेरि सेलिङको लागि भनिरहेको छ र भेरी सर्ट टर्मबाट हेर्दाखेरि अझै बाईको लागि त्यस्तो सपोर्ट चाहिँ देखाएको छैन। ओके, अब हामीसँग अर्को स्टक भनेको चाहिँ गणपति माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड भनेर छ। ओके, यसको मेजर सपोर्टबाट चाहिँ मार्केटले सपोर्ट लिएर माथि गएको छ, यहाँनिर देख्न सकिन्छ प्रष्ट रूपले। ओके, यसलाई चाहिँ मैले डिलिट गरेँ अहिले, यसको चाहिँ खासै अहिले आवश्यक छैन। मार्केटले चाहिँ मेजर सपोर्टबाट सपोर्ट लिएर मार्केट माथि गएको छ। ओके, यो लेभलमा चाहिँ एउटा रेजिस्टेन्स चाहिँ मार्केटले फेस गर्नेवाला छ, किनभने पर यो लेभलमा चाहिँ प्रिभियसली पनि मार्केटले धेरैचोटि रेजिस्टेन्स फेस गरेको हुनाले यहाँनिर चाहिँ अलिकति लिक्विडिटी यहाँनिर छ, ग्र्याब हुनसक्छ भनेको मार्केटले चाहिँ यहाँबाट सेल चाहिँ आउन सक्छ भन्ने कुरा हो। यदि चाहिँ स्ट्रङ जुन हिसाबले क्यान्डल बनेको छ त्यो हिसाबले त यसलाई पनि तोडिदिन्छ जस्तो देखिन्छ होइन। ओके, यहाँबाट माथि गयो भने त अलिकति धेरै माथि जान्छ मार्केट, लगभग यो लेभलमा अलिकति सेलिङ छ, लगभग यो लेभलसम्म चाहिँ मार्केट जान सक्छ है त टार्गेट लेभल चाहिँ। ओके, यो कुराहरू भयो। अब यदि हामीले चाहिँ पिभोट पोइन्ट अनुसार हेऱ्यो भने पिभोट पोइन्टले चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि रेजिस्टेन्स लेभल यहाँनिर छ एउटा भनेर भनेको छ। ओके, यसलाई चाहिँ जुन हिसाबले क्यान्डल बनेको छ भोल्युम कति आएको छ भन्ने कुरा हो। भोल्युम चाहिँ खासै धेरै छैन, जुन हिसाबको क्यान्डल छ भोल्युम चाहिँ ठिकै ठिकै छ, इन्ट्री चाहिँ भएको छ, तर यसलाई चाहिँ तोड्नलाई अलिकति गाह्रो मान्न सक्छ। र आरएसआईले चाहिँ हामीलाई देखाएको छ कि स्ट्रेन्थ एकदमै गेन गरिसकेको छ मार्केटले भनेर देखाएको छ। त्यसै गरेर म्याक्डीको कुरा गर्दाखेरि फेरि के भनेको छ भन्दाखेरि म्याक्डीले पनि हामीलाई ओके अब गोल्डन क्रसओभर यहाँबाट दिन खोजेको छ बाईको लागि। जब यसलाई चाहिँ तोड्छ मार्केटले त्यतिखेर गोल्डन क्रसओभर दिन्छ, बाईको लागि चाहिँ हामीलाई इन्ट्री पोजिसन बनाइदिन्छ। यदि हामीले लङ रनबाट हेऱ्यो भने पर अझै पनि सेलिङकै लागि छ, अब इन्ट्री पोजिसन दिलाउन सक्छ। यदि यहाँनिर चाहिँ सर्ट टर्मबाट हेर्दाखेरि पनि अझै एक दुईवटा क्यान्डल बनिसकेपछि यसलाई ब्रेक गऱ्यो भने चाहिँ यहाँनिर बाईको लागि एउटा राम्रो पोजिसन चाहिँ खुल्नेवाला छ जिएमएफबिएसको।
अनि त्यसै गरेर पिएससिएलको कुरा हेऱ्यो भने चाहिँ पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडको यो चाहिँ एकदमै बढेको छ। हिजो अस्तिको तुलनामा चाहिँ मार्केट अलिकति बढेको छ, किनभने हल्का हल्का पोइन्टले चाहिँ मार्केट बढ्यो भने आज चाहिँ अलिकति धेरै बढेको छ र यो लेभलमा चाहिँ एउटा रेजिस्टेन्स भएको हुनाले चाहिँ अब कता जान्छ भन्ने कुरा हेर्न बाँकी हुन्छ। यहाँनिरबाट अलिकति सेलिङ प्रेसर चाहिँ आउन सक्छ मार्केटमा है त। यदि पिभट पोइन्टबाट हेऱ्यो भने चाहिँ यो लेभलमा एउटा रेजिस्टेन्स रहेको छ र मार्केट चाहिँ माथितिर त्यो रेजिस्टेन्समा गइसकेपछि कस्तो एक्ट गर्छ भन्ने कुरा हो। लङ रनबाट हेर्दाखेरि चाहिँ अझै पनि नेगेटिभ नै देखिरहेको छ र भेरी सर्ट टर्मबाट हेर्दाखेरि पनि अझै नेगेटिभ नै छ। र भोल्युमको कुरा गरौँ, आज चाहिँ अलिकति भोल्युम आएको छ, जुन हिसाबले क्यान्डल बनेको छ भनेको इन्ट्री त भइरहेको छ मार्केटमा र आरएसएले पनि अलिकति स्ट्रेन्थ गेन गरेको छ। अब स्ट्रेन्थ चाहिँ गेन गरेर मार्केट चाहिँ माथितिर जान्छ भन्ने सङ्केत दिएको छ। अनि म्याक्डीले पनि हामीलाई गोल्डन क्रसओभर दिइसकेको छ, बाइङको लागि चाहिँ इन्ट्री भनेको छ। तर पनि यो लेभलमा चाहिँ अलिकति रेजिस्टेन्स भएको हुनाले चाहिँ अलिकति हेरेर बस्नुपर्ने हुन्छ। ठ्याक्कै बाई गर्नको लागि चाहिँ सही ठाउँ हो जस्तो चाहिँ मलाई अझै पनि लागेको छैन है त। ओके, पिएससिएल पछि हामीसँग छ एनएमआइसी। एनएमआइसीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसले पनि अलि रेजिस्टेन्स फेस गरेको छ। यो लेभलमा अलिकति एउटा रेजिस्टेन्स त यो अलि माथि नै हो, लगभग यसलाई अलिकति मैले लामो गराएँ। ओके, यो लेभलमा एउटा रेजिस्टेन्स थियो, तर यो लेभलमा नपुग्दै मार्केटले चाहिँ रेजिस्टेन्स फेस गरेको छ भनेको सेलिङ आइसकेको छ, अलिकति डिप बनाएर चाहिँ मार्केट अगाडि बढिरहेको छ। ओके, अब भनेको मार्केट यो लेभलमा चाहिँ मार्केट साइडवेजतिर जान सक्छ होइन। यदि चाहिँ यो लेभलमा मार्केट अलिकति साइडवेज गयो भने चाहिँ स्ट्रेन्थ गेन गरेर फेरि माथितिर पनि जान सक्छ। अब कस्तो रियाक्ट गर्छ फर्दर हामीले हेर्दै जानेछौँ। अब यसले भनेको चाहिँ अलिकति स्ट्रेन्थ गेन गर्ने एकुमुलेसनको चाहिँ बेला हो। यो लेभलमा चाहिँ अलिकति स्ट्रेन्थ गेन गऱ्यो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ अलिकति माथितिर जान सक्छ कि भन्ने कुराहरूको पनि सङ्केत दिन सक्छ यसबाट हेर्दाखेरि है त। र यदि चाहिँ हामीले यसलाई पिभट पोइन्ट अनुसार हेऱ्यो भने यो लेभलमा एउटा सपोर्ट लेभल रहेको छ र रेजिस्टेन्स लेभल भनेको यो लेभलमा नै रहेको छ होइन। अब यो सपोर्टलाई चाहिँ सपोर्ट बनाउँछ कि रेजिस्टेन्स बनाउँछ भन्ने कुरा फर्दर हेर्न बाँकी छ। यदि लङ रनबाट हेऱ्यो भने चाहिँ सेलिङकै लागि भनेको छ, अझै बाइङको लागि हामीलाई त्यस्तो कुनै पनि हिन्ट दिएको छैन। र सर्ट टर्मबाट हेर्दाखेरि चाहिँ अब बाई गर्दाखेरि हुन्छ भनेर चाहिँ भनेको छ। अब यहाँनिर चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू पनि बन्न पऱ्यो होइन। यो चाहिँ अलिकति बिचमा भयो होइन, अलिकति माथितिर यसलाई तोड्दाखेरि चाहिँ बाई गरेको एकदम राम्रो हुन्छ होइन। त्यसै गरी हामीले भोल्युम हेऱ्यो भने भोल्युम एभरेज भोल्युमभन्दा ठ्याक्कै एभरेज भोल्युम नै आएको छ। भोल्युम नै ठिकै ठिकै छ, मान्छेहरू एट्र्याक्टिभ हुँदैछन् बिस्तारै। र आरएसआईले चाहिँ स्ट्रेन्थ लुज गरेको भनेर चाहिँ देखाएको छ। यदि चाहिँ यहाँबाट अब मार्केट यो लेभलसम्म, यो सपोर्ट लेभलसम्म चाहिँ मार्केट गएर के गर्छ भन्दाखेरि अलिकति स्ट्रेन्थ गेन गर्न चाहिँ साइडवेजतिर जान सक्ने देखाएको छ। र आरएसआईले पनि अब बिस्तारै चाहिँ यो जुन हिस्टोग्रामहरूले चाहिँ अलिकति फेड आउट भएको छ, यसले पनि अब बिस्तारै चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ दिनेवाला छ। किनभने पर अब बुल रन सकियो, अब अलिकति बियरिस चाहिँ मार्केटले फेस गर्छ भनेको हल्का बियरिस भनेको हल्का घट्छ, यो लेभल सपोर्ट लेभलसम्म आउँछ भन्ने कुरा अहिले चाहिँ जनाउन सक्छ यता यहाँबाट हेर्दाखेरि चाहिँ। ओके, त्यसै गरेर हामीसँग छ अर्को दोर्दी खोला जलविद्युत। यसले पनि यहाँनिर डबल बटम बनाएको छ र यसलाई ब्रेक गर्दाखेरि चाहिँ अलिकति हामीले बाईको लागि पनि जान सकिन्छ। यदि मैले चाहिँ यहाँनिरबाट विकलीमा गएर अलिकति मेजर सपोर्ट र रेजिस्टेन्स जोनहरू कहाँ कहाँ छ त्यो ड्र गर्न खोज्छु, यहाँबाट हेरौँ। ओके, यो लेभल भनेको चाहिँ मेजर सपोर्टको लेभल रहेको छ है त। ओके, लगभग लगभग 216 को लेभल भनेको चाहिँ मेजर सपोर्टको जोन रहेको छ र एउटा रेजिस्टेन्स भनेको चाहिँ हाम्रो लगभग अहिले जुन लेभलमा चलिरहेको छ लगभग त्यो लेभलमा चाहिँ एउटा रेजिस्टेन्स जोन पनि रहेको छ। र मार्केट चाहिँ बारम्बार यहाँबाट चाहिँ अलिकति कस्तो रियाक्ट गर्छ, यदि यहाँबाट तोड्यो भने पर यो डबल बटम जुन बनेको थियो त्यसलाई चाहिँ भ्यालिड गर्छ होइन। यदि यसलाई तोडेन भने पर डबल बटम पनि भ्यालिड हुँदैन होइन। यदि तोड्यो भने चाहिँ हामीले बाइकको लागि जान सकिन्छ है त, ढुक्क भएर यसमा चाहिँ कुनै शङ्का नै छैन। ओके, प्राइस पनि थोरै नै रहेछ। यो लेभलमा ठ्याक्कै उसको पनि रेजिस्टेन्स लेभल रहेको छ, कसको भन्दाखेरि पिभट अनुसार रेजिस्टेन्स रहेको छ र यसलाई तोड्यो भने चाहिँ हामीले बाइकको लागि सन्डे हेर्न सकिन्छ दोर्दी खोला है त। ओके, र हामीले चाहिँ लङ रनको लागि हेर्दाखेरि चाहिँ अझै लङ रनमा हामीलाई चाहिँ बाइकको लागि सपोर्ट गरेको छैन र भेरी सर्ट टर्मबाट हेर्दाखेरि पनि अझै सपोर्ट गरेको छैन। जब यसलाई तोड्छ त्यतिखेर चाहिँ धेरै कुराहरूले सपोर्ट गर्नेवाला छ। र भोल्युमको कुरा गऱ्यो भने आज भोल्युम एभरेज भोल्युमभन्दा अलिकति धेरै छ, हिजोको तुलनामा भोल्युम धेरै नै आइरहेको छ है त। हिजोको तुलनामा चाहिँ भोल्युम के छ, धेरै नै आइरहेको छ। ओके, हिजोको तुलनामा चाहिँ भोल्युम आज अलिकति धेरै नै देखाएको छ। अनि त्यसै गरेर यदि मैले आरएसआईको कुरा गरेँ भने आरएसआईले बिस्तारै बिस्तारै चाहिँ स्ट्रेन्थ चाहिँ यहाँबाट गेन गरेर चाहिँ अगाडि बढेको यहाँबाट देखाएको छ। अनि त्यसै गरेर मैले म्याक्डीको कुरा गरेँ भने म्याक्डीले चाहिँ हामीलाई गोल्डन क्रसओभर धेरै पहिला यो बेलामा दिइसकेको थियो, तर अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ के भनेको छ भन्दाखेरि हिस्टोग्रामहरू बढ्दै गएको छ भनेको अब हामीलाई चाहिँ सबै कुराबाट पोजिटिभिटी देखाएको छ। दोर्दी खोला चाहिँ बाइङको लागि रेडी पोजिसनमा छ जस्तो चाहिँ मलाई लागिरहेको छ। आफ्नो अब कति छ रिस्क लिने क्षमता, आफ्नो रिस्कमा चाहिँ गर्न सक्नुहुन्छ है त, कन्फर्मेसन चाहिँ होइन, तर मेरो लागि चाहिँ यो एउटा पोजिटिभ एक्सपेक्ट छ। अब यदि मेरो माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने चाहिँ मेरो माइक्रो फाइनेन्सको हामीले त्यस्तो चार्टहरू चाहिँ खासै बनाएका रहन्छौँ क्या। यहाँनिर चाहिँ मेजर सपोर्ट लेभल छ। ओके, यसलाई ड्र गरौँ। मेजर सपोर्ट लेभल यो लेभलमा रहेको छ र मेजर रेजिस्टेन्स लेभल भनेको यो लेभलमा सायद ड्र गरेको रहेछु, धेरै पहिलाको कुरा हो यो है, यसलाई चाहिँ नहेरेको धेरै भइरहेको रहेछ। ओके, विकलीमा गएर हेर्दाखेरि चाहिँ ओके यो लेभल भनेको चाहिँ ओके पुरानोबाट यसलाई अलिकति अगाडि सारौँ। ओके, यो लेभल भनेको मेजर सपोर्टको एरिया रहेको छ अहिले र रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि ओके खास त यो लेभल हो रेजिस्टेन्स अलिकति, तर मैले यसलाई अलिकति माथि लगेँ। ओके, यो लेभल भनेको चाहिँ अहिलेको उसमा चाहिँ अलिकति मेजर रेजिस्टेन्स र मेजर सपोर्ट मार्केट चाहिँ अहिले रेजिस्टेन्स जोनमा नै खेलिरहेको छ होइन। ओके, यसलाई यतातिर राखौँ। ओके, रेजिस्टेन्स जोनतिर जाँदैछ मार्केट, बिस्तारै चाहिँ सपोर्टबाट चाहिँ माथि उठेर फेरि यहाँबाट चाहिँ ब्रेकडाउन भएर चाहिँ मार्केट फेरि माथितिर जाँदैछ। अहिले चाहिँ मार्केट साइडमा चलिरहेको छ भन्दाखेरि फरक नपर्ला। ओके, यहाँनिर चाहिँ एउटा ट्रेन्ड लाइन पनि देख्न सकिन्छ होइन। यो ट्रेन्ड लाइनले जबसम्म मार्केटले चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि मार्केट माथि नै छ, तलतिर गएन भनेर चाहिँ भन्न पनि सकिन्छ एक हिसाबले है त। यो लेभलमा ल सबै कुराहरू ठिकै छ यसमा। अब यो रेजिस्टेन्स लेभलमा गइसकेपछि कस्तो रियाक्ट गर्छ त्यसै अनुसार चाहिँ हामीले अरू कुराहरू अगाडि बढाइन्छ। यदि हामीले यहाँनिर सपोर्ट र रेजिस्टेन्सको कुरा गऱ्यौँ भने चाहिँ पिभट पोइन्ट अनुसार योले अहिले ठ्याक्कै रेजिस्टेन्स लेभलमा मार्केट फेस गरिरहेको छ भनेर मार्केटले हामीलाई जनाएको छ है त। यदि चाहिँ यहाँनिर 50 र 20 डेजबाट हेऱ्यो भने पार यो अलिकति लङ रनको भने मैले यसले हामीलाई बियरिस नै देखाइरहेको छ र सर्ट टर्मको लागि पनि हामीलाई बियरिस नै देखाएको छ, बाइङको लागि कुनै पनि सिचुएसन दिएको छैन। र भोल्युमको कुरा गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा निकै धेरै भोल्युम आएको छ र यो भोल्युमले चाहिँ इन्ट्री चाहिँ आज एकदमै राम्रो तरिकाले इन्ट्री भएको छ भनेर देखाएको छ। त्यसै गरेर आरएसएको कुरा गर्दाखेरि आरएसएले पनि स्ट्रेन्थ एकदमै धेरै गेन गरेको छ, स्ट्रेन्थ चाहिँ राम्रो स्ट्रेन्थ छ भनेर देखाएको छ। र म्याग्डीले पनि हामीलाई गोल्डन क्रसओभर दिएको छ आज, बाईको लागि चाहिँ धेरै राम्रो सिनारियो भनेर भनेको छ। तर पनि बाईको लागि चाहिँ अब यही लेभलमा एउटा रेजिस्टेन्स भएको हुनाले चाहिँ अलिकति गाह्रो गाह्रो हो। तर अब ओके, यतिकै रिस्क लिन चाहन्छु, यो यहाँबाट फेरि माथितिर जान्छ, अलिकति सेलिङ त आउँछ नि रेजिस्टेन्सहरूमा, त्यो अभियसली भनेर जान सक्नुहुन्छ भने पर तपाईँको चोइस होइन। ओके, मेरो पछि हामीसँग छ एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड भनेर। ओके, यो लेभलमा चाहिँ हामीले मार्केट हेरेर बाईको लागि भनेर राखेका थियौँ र यो लेभलमा चाहिँ हामीले भनेअनुसार मार्केटले एक्ट गर्न सकेन र मार्केटले अलिकति स्ट्रेन्थ लुज गरेर मार्केट तल गयो र अहिले चाहिँ जुन लेभललाई चाहिँ रेजिस्टेन्स बनाएको थियो अहिले यो लेभलमा आएर सपोर्ट बन्न खोजेको छ र मार्केट यहाँनिर टिक्ने जस्तो भयो भने अलिकति बाई गरेर चाहिँ माथितिर हेर्न सकिन्छ। फर्स्ट रेजिस्टेन्स भनेको हाम्रो 824.25 को लेभलतिर रहेको छ। ओके, पिभट पोइन्ट अनुसार हेऱ्यो भने चाहिँ हामीले अहिले मार्केट रेजिस्टेन्स लेभलमा रहेको ठ्याक्कै देखाएको छ, तर अब यिनी भनेका माइनर रेजिस्टेन्सहरू हुन् होइन। ओके, लङ रनबाट हेर्दाखेरि चाहिँ अझै बाइङको लागि दिएको छैन र भेरी सर्ट टर्मबाट हेर्दाखेरि चाहिँ अब बिस्तारै बाइङको लागि दिने पाला छ। यदि यहाँनिर चाहिँ मार्केट सस्टेन अथवा अरू पनि त्यस्तै पोजिटिभ क्यान्डल बन्यो भने चाहिँ बाईको लागि जान सकिन्छ है त। भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज इन्ट्री त्यति धेरै भएको छैन, भोल्युम एकदमै कम छ एभरेज भोल्युमभन्दा पनि र आरएसएले पनि स्ट्रेन्थ चाहिँ आरएसएले एकदमै धेरै गेन गरेको छ र म्याग्डीले पनि हामीलाई चाहिँ पोजिटिभ बाइङको लागि सिग्नल त दिएको छ, तर पनि मैले भने अब यहाँनिर चाहिँ कस्तो क्यान्डल बन्छ, अब कम्प्लिटली चाहिँ यसलाई सपोर्ट बनाएको छैन अझै होइन। अब यदि सपोर्ट बनायो भने चाहिँ बाईको लागि जान पनि सकिन्छ है त। अनि त्यसै गरेर हामीसँग छ अर्को First Micro Finance Development Bank Limited भनेर। ओके, यदि चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र भिडियोलाई लाइक गर्नुभएको छैन भने पर कृपया तुरुन्त गएर चाहिँ लाइक गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् है त। र यसलाई चाहिँ सुरु गरौँ First Micro Finance Development Bank Limited भनेर चाहिँ। यसमा चाहिँ के जनाएको छ भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, यो रेजिस्टेन्सलाई चाहिँ तोड्यो भने पर बाइकको लागि जान सकिन्छ, तोडेन भने पर यहाँबाट सेलिङ गरेर अलिकति डिस्काउन्टेड रेटमा चाहिँ तल गएर कुर्न सकिन्छ भनेर अझै पनि तोडेको छैन र यसलाई तोड्यो भने बाई, तोडेन भने चाहिँ अब अलिकति तल सेल गरेर चाहिँ गएर बस्न सकिन्छ। ओके, आजको भिडियोमा चाहिँ हामीले के के कभर गऱ्यो भने चाहिँ अब टप टर्नओभर कम्पनीहरू, टप गेनर कम्पनीहरू कभर गरेका छौँ होइन। अब मैले फेरि भरे अथवा भोलितिर अनि चाहिँ बेस्ट स्टकहरू छानेर चाहिँ बाईको लागि कुन कुन राम्रो छ तिनीहरू चाहिँ लिएर एनालाइसिसको लागि भिडियो बनाउने छु। यदि चाहिँ हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन र भिडियोलाई लाइक गर्नुभएको छैन भने तुरन्त गरिहाल्नु यस्तै स्टक मार्केट सम्बन्धी एनालाइसिस, टेक्निकल एनालाइसिस भिडियोहरू हेर्नको लागि है त।